हामीहरूको मनको, आफ्नो शरीरको एउटा कला देखाउने माध्यम हो। विभिन्न खेलहरू छन्। अझै यो मार्शल आर्टको विभिन्न विधामा चाहिँ के छ भने हिजो धर्म गुरुहरूले सुरु गरेको भन्ने हामीले कतै कतै पढ्यौँ। त्यो विषयमा के रहन्थ्यो भने जति पनि ध्यान र तपस्यामा आबद्ध रहनुभएका आदरणीय गुरुहरू चाहिँ यो नेपालको मात्रै होइन, यो संसारकै नक्सा परिवर्तन गर्ने क्रममा सबै देशहरू एक आपसमा चाहिँ प्रतिस्पर्धा हुने, लड्ने, अरूको छिमेकीसँगको चाहिँ जसरी हामीले इन्डियालाई विस्तारवाद विस्तारवाद भनेर भन्छौँ, नेपालको भूगोल मिच्यो भनेर भन्छौँ, त्यस्तो खाले चलन चलेको अवस्थामा चाहिँ धर्मगुरुहरूले धार्मिक, यसरी धर्मगुरु धार्मिक रूपमा जोडिएको र आफूले हात हतियारले प्रयोग गर्न नमिल्ने, पाप लाग्छ भनेर जुन हामीले शाश्वत कुराहरू पढ्छौँ, त्यो अनुसारको चाहिँ उहाँहरूले आफ्नो शरीरलाई, आफ्नो समुदायलाई होइन, आफ्नो यो परिवारलाई, आफ्नो समाज र देशलाई चाहिँ उहाँहरूले सुरक्षित गर्नको लागि चाहिँ यो मार्शल आर्टको विकास भयो भनेर हामीले पढ्यौँ। यो विषयमा मैले गुरुहरूको अगाडि धेरै बोल्न मिलेन, किनकि उहाँहरू तपाईँहरू यो विषयमा पोख्त हुनुहुन्छ, तपाईँले जान्नुभएको छ। एउटा त्यसरी रह्यो भने अर्को कुरो हाम्रो दैनिकी स्वास्थ्यसँग जोड्ने कुराहरू पनि हो। तपाईँहरूको यो विभिन्न काटा गराउने क्रममा तपाईँहरूको श्वासलाई भित्र तान्नुपर्ने, भित्र फाल्नुपर्ने, रोक्नुपर्ने जुन त्यो अभ्यास पनि छ। यसले हाम्रो व्यक्तिगत स्वास्थ्यको लागि पनि हित हुने कुराहरू भने अर्को कुरो यो खेलले हामी सबैलाई अनुशासित बनाउँछ, अनुशासनका पाठ सिकाउँछ। त्यही अनुशासनकै घेरामा रहनुभएर तपाईँहरूले यो आज पदक पनि जितेर आउनुभएको छ।